अब पति पत्नी जेलभित्रै सँगै बस्न पाउने, बाहिर भिडियो कलमा कुरा गर्न समेत छुट। हो, नेपालले पहिलो पटक कारागारको परिभाषा बदल्ने निर्णय गरेको छ र अब जेलभित्रै पति पत्नी सँगै बस्न पाउने दाम्पत्य कोठा हुनेछ। टाढा रहेका परिवारसँग भिडियो कलमा कुरा गर्न पाइनेछ। बन्दीले ब्याङ्क खाता खोल्न पाउनेछन्, खुल्ला कारागारमा बसेर काम गर्न सक्नेछन् र गल्तीले बढी समय जेल राखिए राज्यले क्षतिपूर्ति पनि दिनुपर्नेछ। 6 दशक पुरानो कारागार प्रणाली अन्त्य गर्दै सरकारले ल्याएको नयाँ नियमावलीले जेललाई केवल सजायको ठाउँ होइन, सुधार, पुनर्स्थापना र मानव अधिकारको केन्द्र बनाउने प्रयास गरेको छ। अर्थात् नेपालको कारागार व्यवस्थामा 6 दशकपछि सबैभन्दा ठूलो परिवर्तन भएको छ र 2020 सालमा बनेको पुरानो कारागार नियमावलीलाई खारेज गर्दै सरकारले कारागार नियमावली 2083 लागू गरेको छ। यो नियमावलीले जेलभित्र बस्ने बन्दीका अधिकार, सुविधा, सुरक्षा र पुनर्स्थापनाको अवधारणालाई नै नयाँ ढङ्गले परिभाषित गरेको छ। सबैभन्दा धेरै चर्चा भएको व्यवस्था हो दाम्पत्य कोठा। अब निश्चित मापदण्ड पूरा गरेका विवाहित बन्दीहरूले कारागारभित्रै पति पत्नीसँग निश्चित समय सँगै बस्न पाउनेछन्, तर त्यसका लागि विवाह दर्ता भएको हुनुपर्ने, दुईभन्दा बढी सन्तान नभएको हुनुपर्ने लगायतका शर्त तोकिएको छ। वर्षौंदेखि जेल परेका कारण निर्दोष जीवनसाथीले पनि भोग्दै आएको मानसिक र पारिवारिक पीडा कम गर्ने उद्देश्यले यो व्यवस्था ल्याइएको सरकारको भनाइ छ। यससँगै नेपालको कानुनले पहिलो पटक बन्दीको प्रजनन अधिकारलाई कानुनी रूपमा स्वीकार गरेको छ। परिवर्तन यतिमै सीमित छैन। अब महिनौसम्म परिवारसँग भेट हुन नसकेका बन्दीले भिडियो कल मार्फत आफ्ना आफन्तसँग कुरा गर्न पाउनेछन्। 3 महिनासम्म भेट हुन नसकेमा कारागार प्रशासनले कम्प्युटर मार्फत भिडियो संवादको व्यवस्था मिलाउनेछ। आर्थिक अवस्था कमजोर भएका वा टाढा बस्ने परिवारका लागि यो व्यवस्था निकै राहतपूर्ण मानिएको छ। जेल प्रशासन पनि अब ढड्डा र कापीमा सीमित रहने छैन। नयाँ बन्दी आएपछि फोटो, दुवै हातको औँठा छाप, स्वास्थ्य अवस्था, मुद्दाको विवरण र सम्पर्क व्यक्तिसहित सबै अभिलेख डिजिटल प्रणालीमा राखिनेछ। यसले रेकर्ड व्यवस्थापनलाई थप सुरक्षित र व्यवस्थित बनाउने अपेक्षा गरिएको छ। नयाँ नियमावलीले महिला, बालबालिका, अपङ्गता भएका व्यक्ति र लैङ्गिक अल्पसंख्यकप्रति पनि विशेष संवेदनशीलता देखाएको छ। गर्भवती बन्दीलाई विशेष पौष्टिक आहार, बाहिरी सरकारी अस्पतालमा सुत्केरी हुने सुविधा र शिशु हेरचाहको व्यवस्था गरिएको छ। 5 वर्ष मुनिका आश्रित बालबालिकाका लागि प्रारम्भिक बाल विकास कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका र तेस्रो लिङ्गी बन्दीका लागि छुट्टै तथा अपाङ्ग मैत्री संरचना बनाउनु पर्ने व्यवस्था पनि गरिएको छ। स्वास्थ्य सेवामा पनि उल्लेखनीय सुधार गरिएको छ। धेरै बन्दी भएका कारागारमा अस्पताल र चिकित्सकको व्यवस्था गरिनेछ। 24 घण्टा स्वास्थ्यकर्मी उपलब्ध गराउने, आवश्यक परे आफ्नै खर्चमा निजी अस्पतालमा उपचार गर्न सक्ने र सबै बन्दीलाई राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गर्ने व्यवस्था नियमावलीमा समेटिएको छ। भेटघाट र सुरक्षामा भने सरकारले कडाई पनि गरेको छ। परिवार र कानुन व्यवसायीले सहज रूपमा भेट्न पाउने व्यवस्था भए पनि परिचय पत्र अनिवार्य हुनेछ। यस्तै खानेकुरा जाँच गरेर मात्र भित्र लैजान पाइनेछ। सुरक्षा जाँचपछि पनि मोबाइल, लागु औषध वा अन्य प्रतिबन्धित वस्तु कारागारभित्र पुगेको पाइएमा सम्बन्धित कर्मचारीमाथि नै विभागीय कारवाही हुनेछ। बन्दीको शिक्षा र सिप विकासमा पनि अब विशेष जोड दिइनेछ। बन्दी सङ्ख्याका आधारमा आधारभूतदेखि उच्च शिक्षा र प्राविधिक शिक्षासम्मको व्यवस्था गरिनेछ। विश्वविद्यालयले कारागारभित्रै परीक्षा केन्द्र तोकेर परीक्षा सञ्चालन गर्न सक्नेछ। साथै उद्यम केन्द्र सञ्चालन गरी बन्दीलाई काम लगाइने, श्रमको पारिश्रमिक दिइने र त्यो रकम उनीहरूको ब्याङ्क खातामा जम्मा गरिने व्यवस्था पनि पहिलो पटक गरिएको छ। यसले जेलमुक्त भएपछि समाजमा पुनर्स्थापित हुन आर्थिक आधार तय गर्ने विश्वास गरिएको छ। यस्तै असल चालचलन भएका र 2/3 कैद भुक्तान गरिसकेका बन्दीलाई खुला कारागार पठाएर बाहिर काम गर्ने अवसर दिने व्यवस्था छ। यसले सजायसँगै सुधार र पुनर्स्थापनाको अवधारणालाई अघि बढाउने लक्ष्य राखेको छ। यसबाहेक बन्दीका आमा, बुवा, पति, पत्नी वा सन्तानको मृत्यु भए आवश्यक सुरक्षा र कानुनी प्रक्रिया पूरा गरेर अन्त्येष्टि तथा काजक्रियामा सहभागी गराउने व्यवस्था गरिएको छ। मृतक विपन्न बन्दीको दाह संस्कार खर्च राज्यले बेहोर्नेछ। नियमावलीले राज्यलाई पनि उत्तरदायी बनाएको छ। यदि प्रशासनिक कमजोरीका कारण कुनै व्यक्तिले कानुनले तोकेको भन्दा बढी समय जेल बस्नु परे अब राज्यले प्रतिदिन 300 रुपियाँका दरले क्षतिपूर्ति दिनुपर्नेछ। यो व्यवस्था कारागार प्रशासनलाई थप जिम्मेवार बनाउने महत्त्वपूर्ण कानुनी सुधारका रूपमा हेरिएको छ। यसरी 6 दशक पुरानो कारागार प्रणाली अन्त्य गर्दै आएको नयाँ नियमावलीले जेललाई केवल कैद भोग्ने ठाउँबाट सुधार, पुनर्स्थापना र मानव अधिकारको केन्द्र बनाउने प्रयास गरेको छ। दाम्पत्य कोठादेखि भिडियो कल, स्वास्थ्य बिमादेखि ब्याङ्क खातासम्मका व्यवस्था नेपाली कारागार व्यवस्थाका लागि नयाँ अध्याय हुन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।